चिकन लाने हो।
चिकन काट्ने मान्छे चाहिँ मै हो।
चिकनको धनी हो। ल, हाम्रो नेता सुशीला कार्की ताप्लेजुङमा पाथिभरा दर्शनपछि चट्टसँगले कुन गाडीमा हुनु हो? यो गाडीमा? यहाँ चाहिँ गतिलो आयो नि आमा। हो, यहाँ चाहिँ आयो नि हौ माछा त। Hello guys, good morning and welcome back to my new video है। न्यू डे न्यू भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज फ्राइडे, फेरि भ्लग स्टार्ट भइसकेको छ। यो चाहिँ हाम्रो ताप्लेजुङको मौसम हल्का हुस्से लागिरहेछ डाँडाकाँडातिर। सो अनि म बाहिर निस्किन लागेको छ। आज त्यस्तो प्लान केही पनि छैन गाइज है। सुशीला कार्की ताप्लेजुङमा आउँदै हुनुहुन्छ पाथिभरा दर्शनको लागि अरे। सो हेलमेट छ यहाँनिर। अनि चट्टसँगले घाम मन्द मन्द लागिरहेछ। सबै कुरा अब बाहिर निस्केपछि हुन्छ। भ्लग लास्टसम्म हेर्नु होला। योभन्दा पहिलाको भ्लग हेर्नु भएको छैन भने हेरिदिनु होला, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि मेरो बाइक यहाँनिर छ, स्कुटर ऊ तल छ। स्कुटरमा आज म राइड गर्छु। सो स्कुटरको अनि सर्भिसिङ पनि समय भयो भनेर मलाई हिजो कल आएको थियो। अनि 50 किलोमिटर पनि कुदेको छैन, कता सर्भिसिङ गर्ने भनेर पनि भनेको। अनि त्यो वारेन्टी हुन्छ, ग्यारेन्टी हुन्छ कति वर्षको, त्यसको लागि भए पनि मैले क्लेम गरिराख्नुपर्ने हुन्छ यसो। सो त्यस्तै छ साथीभाइहरू, आजको दिन यस्तो छ, समय यस्तै छ, मन्द मन्द घाम छ ताप्लेजुङमा होइन। भ्लग हेर्दै रहनु होला है। ल गाइस, हाम्रो ताप्लेजुङ बजार आज शुक्रबार सुनसान छ। अनि जेनजी नेता हाम्रो सुशीला कार्की आउँदै हुनुहुँदो रहेछ हाम्रो ताप्लेजुङमा। अनि रोड एकदम खाली भइसकेको छ है चट्टसँगले। अहिले अब हाम्रो आर्मी, पुलिस, सशस्त्र सबैजना रोडको छेउछेउमा बसिराख्नु भएको छ सलोट हान्नुको लागि, सुरक्षा दिनको लागि। अनि हामी चाहिँ चिया खाएर फर्किँदैछौँ गाइज है, मस्तसँगले फर्किँदैछौँ। सुशीला कार्की कतिखेर आउने हो यसो हेरौँ भनेको समय पो गइसक्यो। ए यस्तो छ है। ल साथीभाइहरू, ताप्लेजुङ क्लियर भइसकेको छ चट्टसँगले। यहाँ आउँदै गाडीहरू बाइकहरू पार्किङ हुन्थ्यो, त्यो सब हटिसकेको छ। घाम पनि लागिसकेको छ। यस्तो यस्तो हुन्छ हाम्रो देशमा गाइज है। चट्ट चिकन लाने हो।
चिकन काट्ने मान्छे चाहिँ मै हो।
चिकनको धनी हो। चिकन है चिकन, मलाई छातीको ल भाइ चट्ट त्यो पखेटा सहितको आज चाहिँ स्पेसल बनाएर खाइन्छ चिकन।
भनि त्यो जातिकोले चाहिँ त
हाम्रो दोबाटो यस्तो छ चट्ट। अब हाम्रो देशको प्रधानमन्त्री आउँदै हुनुहुन्छ अनि बाटो क्लियर भइसकेको छ। मैले अघिदेखि भनिरहेको छु। म चाहिँ यहाँनिर चिकन किन्दैछु, चट्टसँगले चिकन किन्दैछु। अनि चिकन बनाउने खाने। अब सुशीला कार्की चाहिँ देखाउन पाउँछु पाउँदिनँ त्यो चाहिँ थाहा छैन साथीभाइहरू। जे होस् बाटो क्लियर भइसकेको छ। पाथिभरा दर्शनको लागि आउनु भएको रहेछ उहाँ। बाटो मस्त क्लियर भइसकेको छ। सो गाइज, अनि फाइनली म चाहिँ कुकमेन गाइज, फ्राइडे चाहिँ प्रायः कुकमेन हुन्छ पदम है। सो यस्तो छ, म खाना त होइन चट्टसँगले होटेलको भन्दा खतरा बनाउँछु नि त हो साथीभाइहरू है। सो सुशीला कार्की आज हेर्नुपर्ने हो, अलिक समय मिलेन हो साथीभाइहरू। अहिले अब भ्याउँछु कि भ्याएँ भने हेरौँ ल, भ्याइएन भने गाइज त्यस्तै छ। सो ताप्लेजुङमा अलिक धेरै चिसो छ। अनि आफू त यस्तो ड्याङ्की ड्याङ अब बनाउने हो सब्जी। ल स्कुल लाग्यो, त्यता होइन, यता यता यताबाट यता छ बाइक, यता छ। ए ल स्कुल लाग्यो साथीहरू, बिस्तारो बिस्तारो यता यता हेरेर आइ हो। लु let's go. ल ए यहीँ हो होइन नि, प्रधानमन्त्री भएपछि यत्तिको चाहिँ हुनुपर्छ क्या। सब साइड, गाडी साडी सब साइड, मान्छे साइड, यस्तो हुन्छ कि साथीभाइहरू। अनि हाम्रो चाहिँ अब यहाँ आज शुक्रबार, शुक्रबार काम नभएपछि युवाहरू यत्तिकै नि हौ।
काम छैन युवाहरूको।
हामी त केहीको लागि बसेको होइन, ढुङ्गा हान्नु पनि बसेको होइन।
ल हामी चाहिँ अब यहाँ सुशीला कार्की हेर्नको लागि त होइन, यहाँ काम सँगसँगै ट्याक्कै आउँदै हुनुहुँदो रहेछ। तिम्रो हाँसो चाहिँ कडा छ, खुट्टा उचाली उचाली। नेता सुशीला कार्की ताप्लेजुङमा पाथिभरा दर्शनपछि चट्टसँगले कुन गाडीमा हुनु हो? यो गाडीमा के कालो यो गाडीमा हो? ए के चाहिँ देख्नु हो अनि यस्तो कालो सिसामा यार? ल यस्तो छ। ल सुशीला कार्कीको अनुहारमा पनि देखिएन यस्तो। देखियो? मैले त देखिनँ। कुन गाडीमा हो, कुन गाडीमा नि, कुन गाडीमा हो, कुन गाडीमा? ल साथीभाइहरू फाइनली हामी चाहिँ अब चट्टसँगले तल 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 जाँदैछौँ। तल कहाँ जाँदैछौँ भन्दाखेरि हामी माछा लिनलाई। दाजु म त तल पो हिँडेँ, त्यो माछा पाउँछ होइन तल?
दोकानमा त्यो पाएन भने त्यहाँ मलाई कल गर्न, तर छ छैन है बडो कम। हिजो चाहिँ ल्याइदिएको थियो एकचोटि।
त्यो भेनियरदेखि के
कान्छा ल्याइदिँदैछ।
फाइनली हामी चाहिँ माछा लिनु जाँदैछौँ गाइस है। चट्टसँगले माछा, अर्ग्यानिक कुवामा पालेको माछा, लोकल त नभनौँ कत्ले माछा हो, तर पालेको माछा लिनलाई लोकेश साउजी र म जाँदैछु।
होइन
सो आज कता पनि गइएन भन्दा पनि अब त्यही तल हुन्छ हाम्रो भेट। मान्छेहरू जहाँसुकै हिँडिदिन्छन् र अलिक धेरै गाह्रो हुन्छ। अघि बिहानै स्कुटरमा आएर झन्नै आमै ठोक्यो, एक साइड हिँड्दैनन्, ए हेर्दैनन्, गाह्रो छ हौ। ल्याम्मै ठोकेपछि अब हाम्रै गल्ती हुन्छ, गाह्रो छ साथीहरू। सो let's see guys, अब हाम्रो अफरोड टोटल्ली अफरोड हुन्छ है लोकेश र मेरो। हामी यो माछा पोखरी ओह्रालो जाँदैछौँ गाइज मस्तसँगले। अनि यहाँ अलिकति यो किन पिच नगरेको, अब यहाँदेखि चाहिँ पिच छ क्या बिचमा अलिकति, यो के खालको पिच गरेको लोकेश?
है,
उ यहाँ परतिर चाहिँ छैन, अब यहाँदेखि छ पिच।
यो उकालो डर कुदिन्छ होइन,
दह्रो कुदिन्थ्यो, अब फेरि कुद्नुपर्छ।
हिजो अस्ति गएको हो यता।
गइनँ गइनँ, बिहान डर लाग्छ हौ त्यहाँ बस पार्कदेखि गएँ, यो बाँस घारी हुँदी डर लाग्छ हौ बिहान राति त।
कहाँ त्यो ओह्रालो झऱ्यो। यहाँ घर रहेछ नि, मलाई साह्रो डर लाग्ने चाहिँ यहाँनिर हो। यहाँ घर
अनि यहाँ घर छ त केले खान्छ हौ?
डराउने त आफू पनि।
म त्यति साह्रो तपाईँ जति डराउँदिनँ। माछा पोखरी गाइज फाइनली यो चाहिँ चट्टौँ यहाँ माछा, हामी माछै लिनु हिँडेको, तर हामी तल खोलाको छेउको ल्याउँछौँ चट्ट। दुई भाइले आज अर्ग्यानिक माछा चट्ट ल्याउने हो। अर्ग्यानिक नभनौँ, कत्ले माछा हो, तर जे होस् यी पालेको मरेको माछाभन्दा त्यो खानु होला तपाईँहरूले पनि गाइज है, बेस्ट हुन्छ। ताप्लेजुङको बाटो प्राय गरेर यस्तै हुन्छ है साथीभाइहरू, धुलो एउटा गाडी आयो भने काम पुगिहाल्छ, यति धेरै धुलो उड्छ। तल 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 पुग्यो है।
अब यहाँ त हुँदैन खै
को बाउलिन थाल्यो?
ए साथी
हुन्छ हुन्छ हौ।
आफू चाहिँ ग्यास नै।
अरे कस्तो डराएको यार यस्तोमा पनि। कसरी स्टप भएको यार, स्टप हुन्छ यार। तल दुगुर्ने पुग्नु आँट्यो हामी, चट्ट गर्मी लागेर। रेडबुल लोकेश साउजीसँग छु म, एक्सट्रिम टक्कसँगले लोकेश साउजीले मजाले पिउँदैछ। हामी माछा पाउने ठाउँमा आइपुगेका छौँ। अब यहाँ हामी सोध्छौँ चट्टसँगले माछा मछली। यहाँ बाइक बिसाउने हो, यहाँ घरहरू रहेछ। चट्टसँगले माछली लिन आइयो।
अनि यहाँ नि त छ उसको।
के चाहिँ? सुन्नु न, यहाँ माछा पाइन्छ नि?
माछा आज माछै पो ल्याएन।
होइन होइन, यो पोखरीको।
ए पोखरीको त पाउँछ लोकल चाहिँ।
हजुर
पोखरीको पाउँछ होला, यहीँ पाउँछ।
यहाँ हो।
ए कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
यता हुनुहुन्छ कि यता हुनुहुन्छ?
यतापट्टि चाहिँ कता
यही भेनियर अगाडि।
निकाल्दै हुनुहुन्छ कि कसो? अब नम्बर छ।
छैन।
ल साथीहरू, फाइनल्ली यो दुगुर्ने आइसक्यो। यो खोक्लिङ जाने यो बेली ब्रिज छ यहाँनिर, यहाँनिर पुल छ गाडीको। सो यहाँ अब कहाँ हुनुहुन्छ माछा निकाल्नु हुने दाइ, उहाँलाई हामी खोज्दैछौँ। परतिर पनि पोखरीहरू रहेछ, यता परतिर कता पनि रहेछ। सो हेरौँ गाइज, माछा यस जिउँदो माछा लगेर आज चाहिँ मजाले खाउँ भनेर सोचिराखेको। लोकेश उतै हिँड्दैछ, बाइकमै ल्याएको भए आएको भए हुन्थेछ, हिँडाइ मच्चियो। लोकेश माछाको रन्कोमै हिँडेको यति साह्रो
मलाई त गर्मी हो,
गर्मी भयो अरे। फेरि आज चाहिँ मिलेछ यार, ज्याकेट हरियै हरियो परेछ। उल्काएर ल्याएको हो नि त मैले, काम गर्दै गरेको मान्छे।
खतरा बाढी आउँछ भने
यहाँ आउँछ होला अलिअलि। रोड बनाइदिएको छ खोल्सा आउने त रोड। ल हामी माछा खोज्दैछौँ, यहाँ गएर मारेर लैदिउँ हौ तमोर खोला कसला माछा यहाँनिर रहेछ। पशु पन्छी तथा माछा फार्म इम्बिरी। खै हुनुहुन्न त हौ मान्छे त। ए फोन नम्बर रहेछ, फोन गर्नुहोस् त। साथीहरू माछा लिन आएको, माछाको मालिक त ऊ यहाँ बस्ने दाइ जस्तो छ। अनि अब लोकेश ऊ यहाँ पुगेको छ। म चाहिँ यहाँनिर पुलमा हावा खानलाई आएको, पारी खोक्लिङ, यता वारी चाहिँ फुङलिङ। यो चाहिँ बेली ब्रिज त होइन, यो पक्की नै पुल रहेछ, हेर्दा मात्र बेली ब्रिज। गाइज ल हामी माछाको रन्कोमा छौँ साथीहरू, बाहिर फोटो खिच्दैछ। ल बल्ल बल्ल माछा साउलाई भेटाइयो यार, छिरौँ न भित्र चट्टसँगले। पशु पन्छी तथा माछा फार्म रहेछ है, हामी अब छिर्छौँ। अरे आउनु न, ल फार्ममा आइयो। ल अब माछा निकाल्ने पर्यो यहाँनिर जालो हानेर।
उता भाग्छ
माछा निस्किँदैछ है। ल साथीहरू यहाँ चाहिँ गतिलो आयो नि, आमा हो यहाँ चाहिँ आयो नि हौ माछा त टन्नै आयो यार।
आयो।
ल साथीभाइहरू, ओइ साथीभाइहरू माछा डेढ डेढ केजी लोकेश र मैले लाने, अनि 2.5 केजी चाहिँ विकास दाईलाई स्पेसल। जम्मा हामीले कति 5 केजी आधा उहाँलाई जबरजस्ती उहाँ कता जान आँट्नु भएको रहेछ, लु हामी आयौँ भनेर रिक्वेस्ट गरेर जसरी भए पनि यति चाहिँ हामीले निकाल्न लगायौँ। एकदम गाह्रो हुँदो रहेछ, पानी सुकाएर माछा निकाल्नुपर्छ अरे।
अनि यहाँ चाहिँ पानी नै नसुके कता जानुहुने अरे, हतार हतारमा निकाल्न लगायौँ भन्दा पनि 1 घन्टाभन्दा धेरै बितिसक्यो यति निकाल्दाखेरि। सो जे होस् माछा पाइयो, अरू कुरा त त्यस्तै। यस्तो दामी दामी छ साथीभाइहरू। माछा तपाईँलाई अर्ग्यानिक चाहिन्छ भने चाहिँ यहाँ आउनु होला, यहाँ आउनु होला। किन भन्दा त्यो इन्डियादेखि मरेर आएको खानुभन्दा यस्तो होइन पोखरीदेखि चट्ट निकालेर खानु नै बेस्ट।
कहाँ हो यो?
यो दुगुर्नेबाट माछा लिएर लाग्यो लोकेश। ल साथीहरू, फाइनल्ली हामीले माछा होइन 5 केजी आधी लिएर गइयो। उहाँले आज ननिकाल्ने, आज क्लोज भइसक्यो भन्दै हुनुहुन्थ्यो, जबरजस्ती हामीले निकालेर चट्ट गइयो। अर्ग्यानिक माछा तपाईँलाई चाहिन्छ भने ताप्लेजुङमै हुनुहुन्छ भने यहाँदेखि लानु होला। इन्डियाबाट त्यो मरेर ल्याएको माछाहरू खासै नखानु होला साथीभाइहरू, विषादीयुक्त माछा हुन्छ त्यो चाहिँ। यो चाहिँ एकदम अर्ग्यानिक।
अरू गाउनु
फेरि हाम्रो कडा हुन्छ लोकेश र म हिँडिसकेपछि। अनि त्यही हो, अर्ग्यानिक टक्क माछा लिएर गइँदैछ आज।
ठाउँमा खालि
अरे यहाँनिर फेरि अर्को हाइड्रो पावर रहेछ यार, उहाँ माथि सुरुङ स्टार्ट भइसकेछ यार। आम्मामा हेर्नु न, माथिबाट पहरा झर्छ भनेर अगाडि पुरै टाल्दो रहेछन् होइन। स्पार्क हाइड्रो पावर 118 मेगावाट होइन,
123
18 होला हौ, 118। ओ my God, ताप्लेजुङमा हाइड्रो पावर कति धेरै नि, कति धेरै, तर हामीलाई सेवा सुविधा एकदम कम होइन, सेयर हामीलाई धेरै दिनु पर्थ्यो क्या यिनीहरूले। हामी हान्द्रुङ आइपुग्यो अनि अब यहाँ हामी खाजा खान्छौँ चट्टसँगले, अन्डा चाउमिन खान्छौँ होला हामी, अन्डा चाउमिन खान्छौँ। अनि त्यसपछि उकालो लाग्छौँ साथीभाइहरू। माछा यहाँनिर बोकिरहेको छौँ। लोकेश साउजी टोइलेटको खोजीमा हुनुहुन्छ। सो यहाँनिर हाम्रो साउनी कता जानुभयो? ल खाजा फाइनली अब खाइन्छ। यहाँ फुलहरू कस्तो दामी दामी रोप्नु भएको रहेछ यहाँनिर, फुल्न बाँकी रहेछ। यो के खालको फुल हो? पानी फुल जस्तो छ त हौ।
नाग मिनाको पानी फुल।
यो चाउमिन गाइज अब मस्त खाएर हामी चट्टसँगले चल्छौँ। यस दामी आएछ। ल मजाले खाजा खाइयो, अब हामी जान्छौँ। ल भयो। ल साथीहरू, अब चाहिँ नन स्टप बजार पुगेपछि मात्र हाम्रो प्लेन रोकिन्छ, त्योभन्दा अगाडि रोकिँदैन साथीहरू।
माछा त मरेछ पक्रेर
माछा पानीमा हालेपछि जाग्छ नि।
हो र होइन होला।
अँ
ओ ज्यात्रो हुन्छ यो माछा।
मर्छ होला नि।
असला त एकैछिनमा मर्छ होइन।
अँ गइहाल्छ नि असला त। बजार पुगियो मस्तसँगले, बेलुका बेलुका भयो, यी लाइट बाल्नु पर्यो बाइकमा होइन। कस्तो धुवाँ उडेको, आम्मामा के डरायो त ल। सो ताप्लेजुङ बजार गाइज है, हाम्रो ताप्लेजुङ बजार देख्न सक्नुहुनेछ। यो हो क्या लाइन भनेको, छेउ र भित्ता बाजे आएर ठोकिन्छ होला हौ माथि र दिउँसै यार। जिन्दगी आरामसे जिन्दगी छ नि। ल तोकमे डाँडा है चट्ट। अब विकास दाईको माछा ल्याइदिएछौँ हामीले 2.5 केजी, त्यो चाहिँ उता पुर्याइदिइराख्छु अनि त्यसपछि म रुम जान्छु। आजको दिन यस्तो यस्तै रह्यो साथीभाइहरू है। माछलीवाला भ्लग हो कि अरे आजका। ल गाइज फाइनल्ली चट्ट माछा घरमा आइसक्यो। अब यसलाई बनाउनलाई मलाई निकै साह्रो पर्नेवाला छ साथीभाइहरू, मलाई थाहा छैन यो बनाउने।
तरिका
रमिता हेर्नेहरू हेरौँ।
बनाउने तरिका थाहा छ?
यो कोतार्नु पर्छ नि सबै
केले कोतार्ने?
उयो कर्दाले। ल साथीहरू फाइनल्ली मस्त माछालाई म तार्दैछु गाइज है। चट्ट त्यो कलर सलर हामी केही लाउँदैनौँ, अर्ग्यानिक टाइपको चट्टसँगले बनाउने हो। यो आदि उदि भइसक्यो, केटाकेटीलाई चाहिँ यहाँनिर छानेर दिँदैछ। सो अनि यस्तो छ साथीभाइहरू, चट्टसँगले पाक्दैछ गाइज। माछा उब्रियो यति गाइज, खाएर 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 है, चट्टसँगले यस्तो छ गाइज है, फ्राई मात्र गरियो। ल गाइज, फाइनल्ली आजको ब्लग तपाईँलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि पदम एस लिम्बू ब्लग्समा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको भ्लगलाई इन्ड गरौँ गाइज। आजको भ्लग चाहिँ चट्टसँगले त्यही देखिसक्नुभयो, ताप्लेजुङ जिल्लामा उत्पादन भएको माछा गाइज है। सो एउटा एउटा कमेन्ट गर्नुहोला भन्दै आजको भिडियो यति नै हवस् त, bye, see you again next video.